नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी 5 वर्षे कार्यकालको अवधिमा समेत प्रदेश–१ को नामाकरण हुन नसकेको विषय लगायतमा केन्द्रित रहेर सो प्रदेशका स्वास्थ्य मन्त्री जयराम यादवसँग कुराकानी गर्दैछौं। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा भए हामीलाई 5441 905 मा टिपाउनुहोला। कृपया कार्यक्रमका क्रममा सोधिएका प्रश्न नसोध्न आज पनि म तपाईहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि प्रदेश–१ का स्वास्थ्य मन्त्री जयराम यादव हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, हेलो,
हजुर नमस्कार,
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यकाल सकिनै लाग्दा समेत तपाईहरूको प्रदेश–१ले आफ्नो नाम जुराउन सकेन, नामाकरणको विषय किन यति धेरै विवाद भएको हो?
यहाँको जिज्ञासाको लागि धन्यवाद। यहाँले स्वाभाविक प्रश्न राख्नु भएको छ। कार्यकाल चाहिँ सकिने लाग्दा र 2079 मङ्सिर 4 गतेलाई फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो ऐतिहासिक यो प्रदेश सरकार निर्माण पछिको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको लागि समय निर्धारण भइसकेका छ र संविधानले दिएका अधिकार मध्ये 6 महिनाभित्र प्रदेश सरकार गठनपछि जुन प्रदेशको नामाङ्कन टुङ्गिहाल्नु पर्ने थियो त्यो काम चाहिँ ऐतिहासिक प्रदेश सभाले प्रदेश नम्बर 1 ले गर्न सकेको छैन। र यसमा खास दोषी भन्नुहुन्छ भने यो सदनभित्र प्रतिनिधित्व गर्ने हामी राजनीतिक दलका मान्य सदस्यहरू नै हौँ। तर एउटा के भयो भने जुन राजनीतिक दललाई यस प्रदेशका जनताहरूले सबभन्दा बढी मत दिए र जसले सङ्घदेखि प्रदेशसम्म तत्कालीन अवस्थामा सङ्घीय सरकार र प्रदेश सरकारहरू निर्माण हुँदाखेरि
हजुर
यहाँ प्रदेश–१मा पनि नेकपाको नेतृत्वमा सरकार बन्यो, जतिखेर माओवादी पनि र एमाले पनि एउटै पार्टी नेकपा थिए र त्यही सेम अवस्थामा हामीले 6 महिना सालभरभित्रै प्रदेशको नामाङ्कन भन्दा पनि राजधानी टुङ्ग्याउन सफल भएका थियौँ सबै राजनीतिक दलहरू मिलेर सर्वसम्मतमा। यदि त्यतिखेरै प्रदेशको नामाङ्कन पनि टुङ्ग्याउन चाहेको भए तत्कालीन अवस्थामा नेकपाको आफ्नै 2/3 बहुमत थिए र उहाँहरूले यो कामलाई चाहिँ होल्डमा होइन।
मन्त्रीज्यू, यो त आरोप प्रत्यारोपको कुरा भयो होला, एउटा दल विशेषलाई आरोप प्रत्यारोपको कुरा भयो होला। 2076 वैशाख 22 गते तपाईहरूले प्रदेशको स्थायी राजधानी विराटनगर हुने र संरचनाहरू आसपासका क्षेत्रमा रहने भनेर चाहिँ टुङ्गो लगाउनु भयो, तर 5 वर्ष अवधिसम्म समेत तपाईहरूले चाहिँ नामाकरण टुङ्गाउन नसकेपछि यो चाहिँ समग्र प्रदेश सभाकै चाहिँ असफलता हो भन्ने जसरी व्याख्या गरिँदैछ।
मैले सुरुमै सबै राजनीतिक दल र त्यसमा ठुलो सानो जुन दल भए पनि हामी राजनीतिक दलले जिम्मेवार छौँ भनेर मैले स्वीकार गरिसकेका छु। तर जहाँसम्म जिम्मेवारीका कुराहरू आउँदछन्, मैले सुरुमै पनि भने कि जसरी हामीले प्रदेशका राजधानी टुङ्ग्याएका थियौँ र प्रदेशको नामाङ्कनलाई थाँती राखिएको थियो, त्यो नामाङ्कनलाई पनि पुरा गर्नको लागि र आम प्रदेशवासीको हक हितका लागि पनि यहाँ प्रदेशको नामाङ्कन पनि टुङ्ग्याउनु पर्छ भने बृहत विकास क्षेत्र भनेर पनि एउटा विधेयक पनि पास गरेका थियो, जसले कि प्रदेशको राजधानी विराटनगर र आसपासका क्षेत्र समेतलाई समेटेर अगाडि बढ्ने कुरा भएको थियो। तर तत्कालीन अवस्थामा जे भए पनि तत्कालीन अवस्थामा तपाईँलाई नेकपाको सरकार र त्यसपछिको पार्टी विभाजन जब उहाँहरूको आफ्नै पार्टीको आन्तरिक किचलो सुरु भयो, तत्कालीन अवस्थामा जो नेकपाको मुख्यमन्त्रीजीले प्रदेश सरकारको नेतृत्व गर्नु भएको थियो, उहाँहरू प्रदेश सरकारतिर ध्यान नदिएर पार्टीको टुटफुट र प्रदेशको राजधानी विराटनगरमा काममा ध्यान नदिएर उहाँहरू बढी काठमाडौँ केन्द्रित हुनुभयो। र दुर्भाग्य भन्नुपर्छ कि तत्कालीन अवस्थामा नेकपा भन्ने पार्टी तपाईँलाई फेरि पूर्व माओवादी र एमाले दुईतिर भए र उहाँहरू प्रदेशमा ध्यान दिनुभन्दा बढी पार्टीको आन्तरिक कलहतिर चाहिँ लाग्नुभयो, जसले गर्दा यी कामहरूले पूर्णता पाउन सकेनन्।
त्यहाँ जातीय पहिचान झल्काउने नाम राख्ने कि भौगोलिक पहिचान भन्नेमा बढी नै विवाद भएको देखिन्छ र यसै कारण चाहिँ नामाकरण हुन सकेको देखिएन। तपाईहरूले चाहेको नाम चाहिँ के थियो?
अब मैले चाहनु भन्दा पनि 2072 असोज 3 गते जुन नेपाली जनताका जनप्रतिनिधिहरू जो निर्वाचित भएर जनताद्वारा संविधान सभामा गए, त्यो संविधानकै मूल मर्म भनेको ऐतिहासिक निरन्तरता र पहिचानका आधारमा नाम राख्ने हो।
त्यसैले यो पञ्चायतकालीन नामहरू होइन, संविधानले जुन कुरालाई मूल मर्मलाई तपाईँलाई अङ्गीकार गरिएको छ त्यो अनुसार प्रदेशको नामाङ्कन राख्नुपर्ने थियो। तर त्यो नामहरूमा पनि मैले भने नि तपाईँलाई 2/3 लागि प्रदेश सभाभित्र जम्मा 93 जना मान्य सदस्यहरूको हाम्रो सङ्ख्या छ भने 60-62 जनामा यहाँ 2/3 पुग्दछ र तत्कालीन अवस्थामा नेकपाको आफ्नै 64-65 जना उहाँहरूको आफ्नै माननीय थियो भने यो कुराहरूलाई उहाँहरूले चाहे त्यो जातीय पहिचानको आधारमा होस्, भौगोलिक पहिचानको आधारमा होस् या ऐतिहासिक निरन्तरताको आधारमा होस्, उहाँहरूले आफ्नै दलको बहुमतले पनि 2/3 बहुमतले नाम राख्न सक्नुहुन्थ्यो। तर किन ल्याउनु भएन भन्ने कुरा चाहिँ यो ठुलो प्रश्न हो। किनभने सङ्घमा पनि तत्कालीन अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी शर्माजीको नेतृत्व थियो भने प्रदेश–१मा पनि उहाँकै पार्टीको नेतृत्व मुख्यमन्त्री माननीय शेरधन राईजीको नेतृत्वमा 2/3 सङ्ख्या थियो भने त्यत्तिकै अवस्थामा चाहे त्यो जातीय पहिचानमा यहाँले भनेको अनुसार होस् या भौगोलिक या ऐतिहासिक निरन्तरता जे को नाउँमा पनि त राख्दा हुन्थ्यो नि। तर हामीले के बुझ्यौँ भने नेकपा एमाले भन्ने पार्टी र उहाँका जो सुरुदेखि नै सङ्घीयता विरोधी र खास गरी पहिचान र यहाँले उठाउनु भएका समावेशी लगायतका जातीय पहिचानहरूको कुरामा अहिले पनि ती पार्टीहरू समग्र आम नेपाली जनतालाई एउटै भावनाको सूत्रमा जोड्न नचाहेको हुनाले र सुरुदेखि नै शासक मानसिकता राखेका केही जातीय शासकहरूले नै गर्दा अहिले उहाँहरूले सोचे भन्दा र आम जनताको भावना चाहिँ अलिक फरक खालका नाममा थिए प्रदेश–१ को भूगोललाई र बसोबासलाई र जनसङ्ख्यालाई हेर्नुहुन्छ भने। तर हामीले आन्तरिक कुरा बुझ्दाखेरि तत्कालीन अवस्थामा एमालेका जो अहिले पनि पार्टी अध्यक्ष हुनुहुन्छ र उहाँ नेताहरूले चाहिँ यता प्रदेश सभा उहाँकै पार्टीभित्रका माननीय सदस्यहरू जो विभिन्न भूगोलबाट प्रतिनिधित्व गर्नुहुन्छ र यहाँले भनेअनुसार जातीय कुराको जहाँसम्म कुरा छन् भने खास गरी किराँत सभ्यता बोकेका र किराँत पहिचान बोकेका राई लिम्बूहरूको नै यो सदनमा जातिगत हिसाबले बढी सङ्ख्या हरेक पार्टीभित्र भएकोले यो प्रदेशको नाम पनि प्रदेश–१ को सबभन्दा बढी पहिचान बोकेका कुराहरूमा जानुपर्छ भन्ने सवालमा तत्कालीन अवस्थामा शेरधन राईजी पनि चाहेर पनि उहाँ सफल हुन सक्नु भएन।
हजुर, जस्तो जुन जुन खालका प्रस्तावहरू आएको देखियो नि, कुनै दलले भन्यो लिम्बुवान किराँत हुनुपर्छ भन्यो, कसैले भन्यो कोशी भन्यो, कसैले भन्यो सप्तकोशी हुनुपर्छ भन्ने अडानहरू देखिएकै बीचमा पछिल्लो पटक प्रदेश मन्त्रीको हैसियतमा नामाकरणका लागि समन्वय गर्ने जिम्मेवारी तपाईँले पनि पाउनु भएको थियो, तर सार्थक छलफल नै हुन सकेन भनिएको छ।
शेरधनजी
यसको खास कारण चाहिँ के हो?
हो, अहिले तपाईँले जति नामहरू लिनुभयो सुनाउनु भयो त्यो पनि पछिल्लो समय यो गठबन्धनको सरकारले मलाई मन्त्रीको नाताले यो समन्वय गर्ने जिम्मा हाम्रो मन्त्री परिषदले दिएपछि नै यी नामहरू र ती नामहरू तपाईँ हामी मिडिया र जनता मार्फत सुन्न पायौँ। नभए जतिखेर तपाईँलाई 4 वर्ष तपाईँलाई नेकपा एमालेको नेतृत्वमा जुन प्रदेश सरकार रह्यो र शेरधनजीले नेतृत्व गर्नुभयो, यदि उहाँहरूले यी कामहरूलाई तत्कालीन अवस्थामै अगाडि बढाएको भए त यो कुराले त पूर्णता पाइसक्ने थियो। तर पछिल्लो समय जब मैले यो जिम्मेवारी हाम्रो गठबन्धनको सरकारले दियो अनि यो कुरालाई मैले सदनभित्र भनौँ या हामी राजनीतिक दलहरूभित्र घनीभूत छलफल गरेर विज्ञहरूलाई समेत बोलाएर त्यसका के नाम राख्दा उचित हुन्छ भन्ने कुराहरू केही यी नामहरू तपाईँले लिएका नामहरू चाहिँ अगाडि आए र विभिन्न राजनीतिक दलहरूले आफ्ना नामहरू पनि प्रस्तुत गरे। तर के भयो भने एउटै नाममा चाहिँ सबैको चाहिँ सहमति हुन सकेन। र यहाँ मलाई भन्नुहुन्छ भने एउटा आन्तरिक कुरा मैले के देखेँ भने विगतमै यी नामहरू चाहिँ तत्कालीन अवस्थामा नेकपा या नेकपा एमालेकै सरकारले ल्याएको भए पूर्णता पनि पाउन सक्थ्यो। तर अहिले नगर्नुमा कारण के भयो भने यी नामहरूमा पनि एमाले सहमतिमा आउन सक्थे, तर एउटा राजनीतिक दलको जुन स्वार्थ मैले देखेँ त्यो होइन, अहिले गठबन्धनको सरकारको नेतृत्वको समयमा यदि यी नाम टुङ्ग्यो भने हाम्रो क्रेडिट जान्छ भनेर भन्ने विषयले नै एमाले चाहिँ पछिल्लो समय पनि सहमत नभएको हो। र उहाँले अगाडि सारेको नाम कोशी प्रदेश भन्ने जुन थियो त्यो कोशीबाट एक शब्द पनि तलमाथि उहाँहरू हुन चाहनु भएन, जसले गर्दा चाहिँ सबै राजनीतिक दलहरू एउटै नाममा सहमति हुन सके।
त्यसो हो भने त जातीय पहिचानको नाम राख्ने वा भौगोलिक पहिचानको नाम राख्ने भन्ने त्यति धेरै रस्साकसी थियो भने बीचको बाटो अँगालेर कुनै चाहिँ संयुक्त खालको नाम राख्ने प्रयास चाहिँ पटक्कै नभएको हो 5 वर्षको अवधिमा।
त्यो पनि भएको हो। तर अहिले अब मैले यी कुराहरू राख्दा यहाँ जातीय पहिचानका र भौगोलिक पहिचानका पनि कोशीकैमै अब सप्तकोशी होस् कि सप्तकोशी होस् कि सगरमाथा होस् या विभिन्न नामहरू आएका थिए। किराँत लिम्बुवान आयो भने लिम्बुवान किराँत आए, मधेस शेर्पालुङ, विराट कोचिला, थरवट पनि नामहरू आएका थिए। तर राख्ने त त्यही प्रदेश सभाभित्रका माननीय सदस्यहरूले हो, बाहिर जे जति नामहरू उठे पनि। र त्यो मान्य सदस्यहरूको नेतृत्व गर्ने भनेको हामी राजनीतिक दलका नेताहरू सदनभित्रका हौँ भने यो कुरामा प्रष्ट रूपले चाहिँ जिम्मेवार पार्टी। अब हामी सबै गठबन्धनभित्रका मान्य सदस्यहरू पार्टी एक ठाउँमा भए पनि हाम्रो जम्मा संख्या भनेको 50 जना हो। तर यही सदनभित्र अहिले पनि प्रमुख प्रतिपक्षी भूमिकामा रहे पनि नेकपा एमालेको सबभन्दा ठुलो संख्या भनेको उहाँहरू अहिले पनि 40 जनाको संख्यामा हुनुहुन्छ। दुई तिहाईका लागि 62 जना चाहियो भने बिना एमालेको हाम्रो दुई तिहाई नै पुग्दैन भने त्यो संख्या त काम लागेन। त्यसैले यो कुरामा जबसम्म एमाले पार्टी सहमत हुँदैन थियो, हामीले ल्याएका एबिसिडी चाहे जातीय पहिचान भनौँ, भौगोलिक पहिचान भनौँ या जुनसुकै या बिचमा न त भौगोलिक न त जातीय एउटा विन विनको पोजिसनमा पनि केही नामहरू हामीले अघि सारेका थियौँ, तर त्यो कुरामा पनि उहाँहरू तयार हुनु भएन। त्यो तयार नहुनुमा सबभन्दा ठुलो समस्या मैले के हेरेँ भने त्यही राजनीतिक दलभित्रको अहिलेको यदि यो नाम टुङ्गियो भने यो गठबन्धनको सरकारतिर क्रेडिट जान्छ र वर्तमान अवस्थामा एमाले गर्न नसकेको काम अहिलेको गठबन्धन सरकारले गर्यो भन्ने मानसिकताले यो पछिल्लो समय नामाङ्कन पनि नटुङ्गिएको हो।
फलस्वरूप अब नयाँ जनादेश जब प्रदेशमा आउँछ अब उसले टुङ्गो लगाउनु पर्ने जिम्मेवारी चाहिँ पायो होइन? अब तपाईहरुले त गर्न सक्नु भएन भन्ने प्रश्न नै छ।
अब यो कुरालाई त नैतिकता हिसाबले हामीले जिम्मेवारी लिनै पर्ने हुन्छ। यो कुराको अब निर्धारण अहिलेको यो संविधानका कुराहरू पनि जुन 6 महिनामा टुङ्गिनु पर्ने संविधानले एउटा टाइम बाउन्ड्री तोकेको थियो, त्यो भित्र पनि गर्न नसकेर अब आउँदो मान्य सांसदहरू भनौँ, प्रदेशसभा सदस्यहरू र अर्को कार्यकालका लागि चुनिएर आएका साथीहरूले यो कुरालाई पूर्णता दिनुपर्ने हुन्छ। तर फेरि पनि जुन पार्टी र जुन दल र जुन नेताले गर्दा यो कार्य हामीले महत्त्वपूर्ण कार्य टुङ्ग्याउन सकेनौँ, अब यसको बारेमा पनि निर्णय लिने कुराहरू चाहिँ हाम्रो आम मतदाता र प्रदेशवासी जनतामाथि नै निर्भर गर्छ कि कसले गर्दा चाहिँ झन्डै उसँग दुई तिहाईको संख्या हुँदा हुँदै पनि प्रदेशको नामाङ्कन चाहिँ किन राखिएन भनेर त्यो कुराको पनि फैसला जनताले नै गर्नेछ।
अब त्यो जनताले अथवा जनादेशले फैसला गर्ने विषयलाई छोडेर अब मैले नामाकरणपछि समग्र 5 वर्षे कार्यकालको विषयमा केन्द्रित हुन चाहे तपाईसँग। भनिँदैछ कि संघीयता कार्यान्वयनको हिसाबमा नेपालमा सबैभन्दा काम गर्न नसकेको भनेको प्रदेशले हो, प्रदेशको औचित्य छैन। तपाईहरुलाई पनि त्यस्तै लागेको हो?
अब मलाई भन्नुहुन्छ भने जति काम हामीले योभन्दा पहिला, चाहे त्यो मैले त राणाकालीन हेरिनँ, राजाको शासन हेरेँ, वीरेन्द्र र ज्ञानेन्द्रको पनि, त्यसपछि हामीले ल्याएका लोकतन्त्र, प्रजातन्त्र, अहिलेको गणतन्त्र देखिरहेछौँ। जतिका विकासहरू हामीले यो संघीयता आएपछि देखेका छौँ, त्यतिका धेरै विकासहरू योभन्दा पहिला भएको थिएन। अब नामाङ्कन एउटा मात्रै हाम्रो प्रदेश–१मा एउटा, यसमा हामी असफल रह्यौँ। नभए यो प्रदेश–१ सरकारमा तत्कालीन अवस्थामा हाम्रा जति पनि नेतृत्वहरू रहे उहाँहरूले प्रदेश सरकारलाई र प्रदेशवासीलाई सेवा सुविधा दिनमा कुनै पनि कसर राखेन। खास गरी भन्नुहुन्छ भने यो प्रदेशमा हामी 45 लाख जति जनसङ्ख्या, 14वटा जिल्ला रहेका छन् भने 137वटा स्थानीय तह छन्, जसमा हाम्रो प्रदेश सभा र प्रतिनिधि सभा भन्नुहुन्छ भने प्रदेश सभातर्फ हाम्रो 56वटा प्रत्यक्ष हाम्रा निर्वाचन क्षेत्रहरू छन् भने प्रदेश–१ को सरकारको तर्फबाट त्यो 56वटै क्षेत्रबाट प्रतिनिधित्व गर्ने माननीय सदस्यहरूको सिफारिसमा र पालिकाको सिफारिसमा हामीले हरेक निर्वाचन क्षेत्रमा दुई दुईवटा गौरवका सडकहरू पुर्याएका छौँ भने सैकडौँ पुलहरू बनिरहेका छन् भने झुलुङ्गे पुलहरू निर्माणका क्रममा छन्। केही यस्ता बाटोहरू बनिरहेका छन् जो कि उता चीनसँग र यता भारतसँग र यो प्रदेश–१ को राजधानी विराटनगरसँग जोड्ने 4-5वटा ठुला सडकहरू गौरव योजनाको रूपमा अगाडि बढेको छ। र यो अहिले चलिरहेको आर्थिक वर्ष 2079-80 मा हाम्रै गठबन्धनकै सरकार भए पनि पूर्व सरकारले ल्याएका योजनाहरूलाई पूर्णता दिने काम चाहिँ हामी यो बजेटमा गरेका छौँ।
तपाई भन्दै हुनुहुन्छ कि प्रदेश–१ले यति धेरै विकास गर्यो कि यसअघि कहिले नै भएको थिएन त्यस्तो खालको विकास भनेर तपाई व्याख्या गर्दै हुनुहुन्छ, तर प्रदेशवासी जनताहरू भन्दैछन् जनताले प्रत्यक्ष अनुभूत गर्ने खालको कुनै काम हुन सकेन।
शिक्षातर्फ त्यही कुरा म भन्दैछु।
नारामा काम भयो, भौतिक विकासमा केही काम भए, तर जनताले अनुभूत गर्ने जनताको घर दैलोमा चाहिँ पुगेन भन्ने छ।
होइन, भौतिक विकासमा भन्दै थिएँ, त्यो मैले भौतिक जोडाएँ। शिक्षातर्फ पनि धेरै कामहरू भएका छन्, स्वास्थ्यतर्फ धेरै काम भएका छन्। म आफै अहिले यो प्रदेशमा स्वास्थ्य मन्त्रीको भूमिकामा छु र स्वास्थ्यलाई नै लिनुहुन्छ भने अहिले हाम्रो प्रदेशमा मैले भने 14वटा जिल्ला छन् र 14वटा जिल्ला अस्पतालहरूलाई व्यवस्थित पार्नका लागि हामीले चाहिँ धेरै कामहरू गरेका छौँ। अहिलेसम्म तपाईँलाई सरकारी अस्पतालहरूमा एम्बुलेन्स 9वटा हिमाली पहाडी जिल्लामा पुगेको थिएन। भर्खर 10 दिन अगाडि मैले 9वटा जिल्लामा एम्बुलेन्सहरू पुऱ्याएको छु भने केही जिल्ला अस्पतालहरूमा तपाईँलाई सब वाहन पुर्याउने काम भएको छ। कसरी काम भएको छैन कसैले भन्छन् भने अहिले पनि दुनियाँमा जुन विश्वमा तपाईँलाई कोरोना महामारी कोभिड-19 भनेर आए, सबभन्दा कम क्षति हाम्रो नेपालमा भएको छ, जबकि हामी यतिका अलिकति भर्खर हामी विकसित मुलुकतर्फ अगाडि बढ्दैछौँ। तर यो अवस्थामा यदि अहिले प्रदेश सरकारहरू नभएको भए हाम्रो धेरै ठुलो क्षति हुने थियो। तर कोभिड-19 को समयमा जसरी प्रदेश–१ सरकार लगायत अन्य प्रादेशिक सरकारहरूले काम गरेका छन् त्यो उदाहरणको रूपमा रहेको छ र सबभन्दा कम मानवीय क्षति भएको छ। र हामी अहिले 1 नम्बर प्रदेशमा अहिले स्वास्थ्य बिमाका कुरा गर्नुहुन्छ भने 7वटै प्रदेशमध्ये सबभन्दा झन्डै या 75-80% जनताहरूले स्वास्थ्य बिमाका कार्डहरू बनाएका छन् भने खोप लगाउनमा पनि अहिले सबभन्दा बढी खोप हाम्रो प्रदेशका जनता र प्रदेशवासीले लगाएका छन्, जसले गर्दा हाम्रो मृत्युदर निकै कम छन्। यस्ता धेरै कामहरू छन् जो कि प्रदेश सरकारको तर्फबाट भएको छ। र अहिले हामी गाउँ गाउँमा सिंहदरबार भन्ने नारा जुन 74 सालको चुनावमा लागेको थियो, त्यो कुरालाई अनुभूत गर्नका लागि हामी प्रदेश सरकारमा रहेका मान्य मन्त्रीहरू र अहिलेका गठबन्धनका सरकारका मन्त्रीहरू हामी खास गरी जिल्ला जिल्लामै कसरी सेवा पुर्याउन सकिन्छ, प्रदेशको राजधानी विराटनगर 1 नम्बरको प्रदेशको भए तापनि सम्बन्धित जिल्लाहरूमै विराटनगर पनि आउनु नपरोस् र त्यही जिल्लाका सदरमुकामहरूबाट कसरी जनताले तपाईँले सेवा सुविधा पाउँछन्, उसको समयको बचत हुन्छ, आर्थिक बचत हुन्छ, त्यस्ता पहुँचका कार्यालयहरूलाई पनि हक अधिकारहरूलाई पनि हामी जिल्लाहरूको सदरमुकाममै लाने निर्णयहरू पनि अहिलेको प्रदेशको सरकारले हामी गरिरहेका छौँ।
तपाईँ यसो भन्दै हुनुहुन्छ, तपाईँहरूको प्रदेश सरकारले सुरुदेखि नै भन्ने गरेको आत्मनिर्भर प्रदेशको जुन नारा थियो त्यो नाराको चाहिँ मर्म अथवा भावना अनुसार तपाईँहरूले काम गर्न सक्नुभयो भनेर गौरव लागेको छ तपाईँहरूलाई?
म एउटै कुरामा के गौरव गर्छु भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेपछि र प्रादेशिक सरकारहरू नेपालमा निर्माण भएपछि मैले सुरुमै भने कि सङ्घमा केपी ओली नेतृत्वको सरकार र तत्कालीन 2 नम्बर प्रदेश जो अहिले मध्य प्रदेश छन् त्यो प्रदेश र पश्चिमका 7 नम्बर सुप भन्ने जो सुदूरपश्चिम प्रदेश छ, यी प्रदेश बाहेक प्राय सबै ठाउँमा नेकपा एमालेको मुख्यमन्त्री थिए र केपी ओलीजी आफै संघीयताप्रति र प्रादेशिक सरकारहरूप्रति त्यति उदार नभएको हुनाले जुन अवस्थामा एउटा प्रादेशिक सरकारहरू गति लिन सक्नु पर्थ्यो त्यो लिन सकेन। त्यो कुरा हामी स्वीकार गर्छौँ, म पनि गर्छु। तर यो पछिल्लो समय अहिले नै हेर्नुहोस्, साधन स्रोत र राजस्वको हिसाबले मध्य प्रदेश सबभन्दा पछाडि छन्, तर हक अधिकार र संघीयता कार्यान्वयनको सवालमा मध्य प्रदेश सबभन्दा अगाडि देखिएको छ। किनभने त्यहाँ संघीयताप्रति आम जनता र नेताहरू पनि उदार छन् र नेतृत्व पनि। तर हाम्रो मुख्यमन्त्री जो प्रदेश–१मा तत्कालीन 4 वर्ष नेतृत्व गर्नुभयो, केपी ओलीको विरुद्ध भनौँ या सरकारको विरुद्ध उहाँहरूले संघीयतालाई कार्यान्वयन गर्ने सवालमा, प्रदेश सरकारलाई बलियो बनाउने सवालमा उहाँहरू केही कामै त्यति जति हुनुपर्ने थियो त्यति चाहिँ उहाँहरूले गर्न सक्नु भएन। तर तैपनि हामी प्रदेश सभाभित्र प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू जो हामी संघीयता पक्षधर छौँ, प्रदेश सरकार बलियो हुनुपर्छ भन्ने पक्षका जुन छौँ, म व्यक्तिगत खास गरी भन्नुहुन्छ भने हामी विपक्षमा रहे तापनि तत्कालीन अवस्थामा शेरधन राईजीको नेतृत्वको सरकारलाई पनि प्रदेश सरकार सफल हुनुपर्छ भन्ने सवालमा हाम्रो दल तत्कालीन सङ्घीय समाजवादी फोरम हुँदै अहिले हामी जनता समाजवादी पार्टी भएका छौँ। हाम्रो सङ्ख्या सदनभित्र कमै रहे तापनि हामीले पूर्ण रूपमा तत्कालीन अवस्थामा शेरधनजी लगायत भीम आचार्य जो थोरै दिनका लागि मुख्यमन्त्री बन्नुभयो एमालेबाट, उहाँ लगायत सबैलाई हामीले सहयोग गरेका छौँ। र अहिले त हामी गठबन्धन नै एमाले बाहेकका पार्टीहरू हामी सरकारमा छौँ। त्यसैले अहिलेका कामहरू थोरै समयका भएका लागि भए तापनि यो एक वर्षभित्र हामीले त्यो उहाँहरूले 4 वर्षमा देखाउन नसकेका कामहरू अहिले हामी यो एक वर्षमा जनताको सामु अनुभूति गराइरहेका छौँ।
हाम्रो सन्दर्भमा संघीयता कार्यान्वयनमा के भनियो भने कि कतिपय प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले संघीय सरकारकै आलोचना गर्ने, आफ्नो क्षेत्राधिकारमाथि हस्तक्षेप भयो भनेर टिप्पणी गर्ने, बोलिरहनु पर्ने अवस्था जुन थियो, तपाईहरूले पनि त्यस्तै खालको अनुभूत गर्नुभयो कि त्योभन्दा अलिकति फरक थियो प्रदेश–१ को हकमा?
त्यो त म अहिले पनि गरिरहेको छु। एउटा कुरा भन्नु, तपाईँ तीन तहको सरकार भन्नुहुन्छ, स्थानीय तहमा अहिले पनि प्रशासकीय अधिकृतहरू सङ्घबाटै तोकेर आउँछन् भन्ने यो कुन खालको सङ्घीयता हो? जबसम्म स्थानीय तहलाई हामी प्रदेश सरकारको मातहत ल्याउँदैन भने सङ्घीयता बलियो हुन्छ। अहिले पनि हाम्रा प्रदेशमा काम गर्ने राष्ट्र सेवक निजामती कर्मचारीहरूलाई सङ्घबाटै र सङ्घीय मन्त्रालयबाटै तोक्ने कामहरू भइरहेका छन्। ती राष्ट्र सेवक कर्मचारीहरू जो प्रदेशमा आएर सेवा सुविधा दिइरहेको छ, उहाँको स्तरोन्नतिदेखि लिएर हरेक वृद्धि विकासका कामहरूको बारेमा निर्णय जबसम्म प्रदेश सरकारले लिँदैन भने यहाँ कसरी प्रदेश अगाडि बढ्छ? त्यसैले धेरै कार्यहरू यस्ता छन्। विगतमा तत्कालीन अवस्थामा उपेन्द्रजी स्वास्थ्य मन्त्री हुँदाखेरि र इस्तियाक राईजी सहरी विकास मन्त्री हुँदाखेरि उहाँहरूले धेरै अधिकारहरू सङ्घीय मन्त्रालयबाट प्रादेशिक सरकारहरूतिर दिए। तर अहिले पनि जो जो मन्त्रालय सम्हालेका नेताहरू छन् उहाँहरू अहिले पनि सङ्घीय सरकारका अधिकारहरू प्रदेशमा त दिन खोजेका छैनन्, जसले गर्दा कि प्रदेशका कामहरूमा बाधा अडचन भइरहेको छ। अहिलेसम्म हामीलाई राष्ट्र सेवक कर्मचारी जो विभिन्न मन्त्रालयहरूमा सरकारी निकायहरूमा भन्नुहुन्छ भने कर्मचारीहरूको अभाव छ। माथि अहिलेसम्म निजामती सेवाका लागि त्यो ऐन नबनेको हुनाले प्रदेशमा हामीले निजामती कर्मचारीहरूको व्यवस्थापनको लागि कानुन बनाउन पाएका छैनौँ भने यस्ता कामहरू अड्काएर राख्ने काम त सङ्घले नै गरेको छ र हलो अड्काएर गोरु चुट्न मिल्छ भन्ने उखान जस्तै सङ्घीय सरकारले प्रदेश सरकारहरूलाई असहयोग गरेको छ भने यो पछिल्लो समय म पनि बुझिरहेको छु।
त्यो त एउटा कुनै मन्त्री अथवा मन्त्रालय विशेषको समस्या अथवा उसले गरेन भनेर आरोप लगाउने भन्दा पनि संविधानकैले नै भने अनुसारको संघ र प्रदेश बीचको जुन साझा अधिकारका विषयहरू छन् त्यो विषयका कारण चाहिँ अलि बढी विवाद भएको भन्ने चाहिँ अनुभूति चाहिँ तपाईँहरूलाई पटक्कै भएको छैन?
होइन, ती कुराहरू मैले भने ती सबै अधिकारका र साझा अधिकार कि एकल अधिकारका कुराहरू छन्। त्यो कुराहरू कतिखेर छिनोफानो हुन्छ भने ती कार्यहरूलाई पूर्णता दिनेतर्फ जब हामीसँग पर्याप्त मात्रामा राष्ट्रिय कर्मचारीहरू हुन्छन् ती कुराहरूमा हामी कार्यान्वयनतर्फ अगाडि बढ्छौँ भन्ने हुन्छ। तर अहिले पनि जुन कुरा यहाँले उठाउनु भएको छ, म फेरि पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु कि जबसम्म सङ्घीय सरकार उदारताका साथ प्रादेशिक सरकारहरूलाई व्यवस्थापन गर्नमा यहाँ सहयोग गर्दैन भने र हाम्रो हात खुट्टा बाँधेर यदि भन्छ तिमीहरू विकास गर र व्यवस्थापन गर भनेको, हामीले पहिला उहाँहरूभन्दा पहिला केही कानुनहरू पनि बनाउन नपाउने, साझा अधिकारका कुराहरू त्यही संविधानमा लेखिदिएका छन् कि जबसम्म सङ्घीय सरकारले यसको बारेमा लेख्दैन, कानुन बनाउँदैन, प्रदेशले बनाउन नपाउने, त यो खालका हुन्छन्। त्यसैले हामी भन्दैछौँ कि अहिले जुन हतारमा 2072 असोज 3 गते संविधान जारी भए, हतार हतारमा फास्ट ट्र्याकबाट त्यो संविधानमा पनि केही कुराहरू कमी कमजोरी रहेका छन्। त्यस्ता कुराहरूलाई पनि तपाईँ हामीले सुधार गर्नुपर्छ, चाहे त्यो शासकीय मामलामा होस्, प्रशासनिक मामलामा होस् या आम जनता नेपालका जुन भूगोलहरू छन्, हिमाल, पहाड, तराई, मधेस, यी सम्पूर्णहरूको हक अधिकारका सवालमा पनि त्यो संविधानलाई पनि तपाईँ हामीले सच्याउनु पर्ने हुन्छ। अनि मात्र हामी चाहिँ एउटा सम्पन्न राज्यतिर अगाडि बढ्न सक्छौँ।
हजुर मन्त्रीज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी 5 वर्षे कार्यकालको अवधिमा समेत प्रदेश–१ को नामाकरण हुन नसकेको विषय लगायतमा केन्द्रित रहेर सो प्रदेशका स्वास्थ्य मन्त्री जयराम यादवसँग कुराकानी गरिरहेका छौं। मन्त्रीज्यू, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अघि पहिलो खण्डकै कुराकानीलाई अलिकति निरन्तरता दिन चाहे मैले कि कानून निर्माणको हकमा चाहिँ तपाईँहरूले अलिकति राम्रै काम गर्नुभएको भन्ने टिप्पणी भएको छ, तपाईँहरू त्यसबाट सन्तुष्ट हुनुहुन्छ जुन कानून निर्माणका लागि तपाईँहरूले काम गर्नुभएको थियो नि?
अब यो प्रदेश सभामा हाम्रो सभामुखजीको नेतृत्व राजनीतिक दलहरू, खास गरी यहाँ हामी जति दल प्रतिनिधित्व गर्छौँ, यो सदनभित्र हामी पहिला संविधान सभा र सङ्घीय सांसदमा पनि प्रतिनिधित्व गरेका विभिन्न राजनीतिक दलबाट हामी मान्य सदस्यहरू पनि प्रतिनिधित्व गरेको हुनाले केही राजनीतिक सुझबुझका साथीहरूको सक्रियताले गर्दा हामीले कानुनहरू निर्माण गर्नमा सफल भएका छौँ। तर एउटै कुरा के भएको छ भने यो पछिल्लो समय प्रदेश सरकारले बनाएका कानुनहरू पनि जति कार्यान्वयनमा तल्लो स्तरमा र विभिन्न तहमा हुनुपर्थ्यो त्यो कार्यान्वयनमा चाहिँ कमी देखिएको छ।
कानुन निर्माणको प्रक्रियामा हामीले झन्डै यहाँ 62-63वटा विधेयकहरू पास गरेर राजपत्रमा प्रदेश पत्रमा पारित गरेर हामीले त्यसले चाहिँ कार्यान्वयनमा अगाडि बढाएका छौँ। तर फिल्डमा जति कार्यान्वयनमा देखिनु पर्ने हो, विभिन्न अड्डा अदालत र निकायहरूमा जति बहसमा प्रदेश सरकारका कानुनहरू आउनु पर्ने हो, त्यति चाहिँ प्रयोगमा चाहिँ देखिएको छैन। त्यो कुरालाई चाहिँ लानुपर्ने हुन्छ। अहिले पनि जनताहरूलाई पब्लिक अवेरनेस र जनचेतनाको माध्यमले प्रदेश सरकारले पनि यतिका हक अधिकारहरू दिएका छन्, यो कुरामा यो कुरा व्यवस्थापन भएको छ भन्ने कुरा चाहिँ बुझाउन अहिले हामीलाई बाँकी रहेको छ।
त्यो भनेको प्रदेशहरूमा मुख्य कानून बने पनि कार्यान्वयनका लागि चाहिने कानून चाहिँ बन्न सकेन हैन? स्थानीय तहसँग मिलेर जुन खालको कानून बन्नुपर्ने थियो त्यो चाहिँ बन्न सकेन हैन?
होइन, स्थानीय तहसँग पनि कसरी सञ्चालन गर्ने, के गर्ने, कसरी जाने हो। अब कानुनमा हामीले लेखेका छौँ कि स्थानीय तहले नै हामी असाढ 1 गते बजेट ल्याउँछौँ अनि विभिन्न स्थानीय तहहरूले असाढ 10 गते ल्याउँछन्। त्यहाँ कानुनमा स्पष्ट लेखेका छ पनि कि त्यो सम्बन्धित क्षेत्रबाट प्रतिनिधित्व गर्ने माननीय प्रदेशसभा सदस्यहरूको पनि बजेटको उहाँहरूले ल्याउँदाखेरि त्यो कुरामा राय सल्लाह लिनु, उहाँहरूलाई पनि उपस्थितिमा बजेटहरू ल्याउनु। तर के छ भने स्थानीय तहले काहीँ सोधपुछ गर्छन्, काहीँ गर्दैन भन्ने त्यही किसिमका कुराहरू छन् यहाँ। अनि फेरि अर्को के देखियो भने स्थानीय तहमा पनि विभिन्न राजनीतिक दलबाट जनप्रतिनिधिहरू निर्वाचित भएर आएका छन् र प्रदेश सभाबाट पनि विभिन्न राजनीतिक दलबाट हामी प्रतिनिधित्व गर्छौँ। फरक कहाँ देखिया छन् भने जो जुन जुन पार्टीको नजिकका स्थानीय तहका प्रतिनिधिहरू जित्नु भएको छ भने आफ्ना पार्टीलाई बोलाउने, अनि फरक दलका मान्य जितेका छन् भने त्यसलाई आउनुपर्ने कार्यक्रममा पनि नसोध्ने हो। यस्ता खालका चाहिँ विकृतिहरू चाहिँ देखिया छ।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहे। समय अभावका कारण मैले हाम्रा थुप्रै प्रश्न टिपाउनु भएका श्रोता मध्ये चारजना श्रोताले एउटै आशयको प्रश्न राख्नु भएको छ। युएईबाट युवराज मिश्र, झापाबाट बलबहादुर भट्टराई, स्वयम्भूबाट ओम कार्की र सुनसरीबाट श्याम खतिवड़ाले एउटै आशयको प्रश्न राख्दै भन्नुभएको छ कि प्रदेश सभाको नामाकरण समेत गर्न नसक्ने तपाईँहरूलाई जनताले आगामी दिनमा के का लागि भोट दिने भनेर सोध्नु भएको छ।
अब जनताले चाहिँ खास गरी विकासलाई प्राथमिकतामा राखेर हामी अगाडि बढ्न सफल भएका छौँ। आम नेपाली जनताको भावना व्याकुल महिलाद्वारा रचित जुन हाम्रो राष्ट्रिय गान छ, सयौं थुङ्गा फुलका माला एउटै हामी नेपाली, त्यो भावनालाई जोड्न हामी राजनीतिक दलहरू सफल भइरहेका छौँ। विगतदेखि यो देशमा 4 जात 36 वर्णको फुलवारी जसरी हाम्रा राजनेताहरूले भनेका थिए, 4 जातमा नेपाल सीमित थिए, 36 वर्णको फुलवारी कहीँ फुलेको थिएन। अहिले नेपालमा 36 वर्णको फुलवारी यहाँहरूले देख्न पाउनु भएको छ, सुन्न पाउनु भएको छ। जहाँसम्म नामाङ्कनका कुरा छन्, मैले सुरुमै भनिहालेँ कि नामाङ्कनका लागि झन्डै 2/3 सङ्ख्या रहेको नेकपाको सरकारले गर्न सकेन। पछिल्लो समय हामीले यो बारेमा धेरै बहसहरू गऱ्यौँ। बजारमा, प्रदेशको राजधानीमा यहाँहरूले हो हल्ला पनि सुन्नुभयो, विभिन्न नामहरू पनि सामने आएका छन्। त्यसले पनि अब आउँदो सदनमा त्यसलाई पूर्णता दिनमा सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। यही कुराहरूलाई नै बुझेर जनताले कसले हामीलाई नाम दिन सक्छ भने राजनीतिक दललाई आफ्नो अभिमत चाहिँ प्रकट गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर मन्त्रीज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद अनिल सरलाई र कान्तिपुर यो the headliner सुन्ने सम्पूर्ण श्रोता र जिज्ञासा राख्ने साथीहरूलाई पनि विशेष धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेश–१ का स्वास्थ्य मन्त्री जयराम यादव। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र लक्ष्मी प्रसाद पोखरेल अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।